संसदीय समिति भूपू गोर्खा र एमसिसी बारे छलफल। भूतपूर्व गोर्खाका मागबारे राजदूत आचार्य बेलायत जानासाथ संवाद हुन्छ परराष्ट्र मन्त्री। एमसिसीको भेलमा निर्वाचन, गठबन्धनमा खटपट लरबराएको एमाले। विवादमा परेको एमसिसी बारे किन बोल्दैनन् कुलमान घिसिङ, यसबारे पुरै जानकारी। एमसिसीका कारण दो बाटोमा प्रचण्ड, कुन बाटो रोज्लान्? युवा संघद्वारा एमसिसी खारेजीको माग गर्दै धनगढीमा गरियो विरोध प्रदर्शन। एमसिसी बारे अन्तर्राष्ट्रिय सम्बन्धमा समिति छलफल, देउबा र प्रचण्डलाई कारबाही गर्न भीम रावलको माग। एमसिसी सम्झौता तुरन्त पास गर्न नेपाल अमेरिका चेम्बरको माग। एमसिसी सम्झौता विरुद्ध 18 दलले माघ 26 गते विरोध प्रदर्शन गर्दै। माओवादी सांसदको प्रस्ताव, एमसिसी बारे जनमत संग्रह गरेर निर्णय लिउँ। एमसिसीका कर्मचारीले जागिर नछाडे नागरिकले जे पनि गर्न सक्छन् भन्दै स्वागत नेपालले दियो यस्तो चेतावनी। र एमसिसी बारे प्रचण्डको दोहोरो नीतिले माओवादी केन्द्रमा अनियोल। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। संसदीय समितिमा भूपू गोर्खा र एमसिसी बारे गरियो छलफल। संसदीय समितिमा मुलुकको कूटनीतिक अवस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी, अवैधानिक रूपबाट हुँदै आएको निलो प्लेट सवारी साधनको प्रयोग र भूतपूर्व गोर्खा सैनिकका समस्याका लगायतका विषयमा सदस्यहरूले आवाज उठाएका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा सदस्यले मुलुकमा आम चासोको विषय बनेको एमसिसी बारे सरकार र राजनीतिक दलबाट जनतालाई स्पष्ट पार्न आवश्यक रहेको जानकारी दिएका छन्। सो अवसरमा समिति सभापति पवित्रा खरेल निरौलाले सारा नेपाली जागरुक भएर हेरिरहेको एमसिसीका विषयमा सांसद र समिति अनभिज्ञ भएर बस्न नहुने भएकाले सरकार र राजनीतिक दललाई यस विषयमा प्रश्न पार्न सुझाव दिएका छन्। उनले भनिन्, एमसिसीका विषयमा हामीले अनभिज्ञ भएर बस्ने शोभनीय हुन्न। हामीले राष्ट्रको हितमा काम गर्नुपर्छ, मुलुक र जनताको हितमा धब्बा लगाउने काम गर्नुहुन्न। समिति सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र नीति, सुरक्षा नीति, कूटनीति लगायत विषयमा कम्तीमा पनि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलबीचमा राष्ट्रिय सहमति र साझा धारणा आवश्यक रहेको जानकारी दिएका छन्। उनले भनेका छन्, पार्टीबीचको साझा धारणाका आधारमा नीति तर्जुमा गरौँ, राष्ट्रिय आवाजका आधारमा अरू सरकारसँग कुराकानी गरौँ, त्यो सम्भव हुन सकिरहेको छैन। बुफु गोर्खाका सन्दर्भमा पनि विगतका सम्झौता पुराना भएकाले नयाँ सम्झौता गरेर जानुपर्छ। समिति सदस्य भूपू गोर्खा सम्बन्धी समस्या समाधानका लागि सरकारले जुन गतिमा काम गर्नु पर्थ्यो त्यो नभएको प्रतिक्रिया समेत दिएका छन्। उनले भने, एमसिसी लगायत मुलुकका जल्दा बल्दा विषयमाथि सदनमा गहन छलफल आवश्यकता रहेकाले छलफलका लागि प्रमुख प्रतिपक्षी दलबाट बाटो खोल्न परेको छ। अन्यलको स्थिति अन्त्य हुनुपर्छ। अनुमोदन गर्ने वा नगर्ने अधिकार र दायित्व सांसदको रहेको समेत जानकारी दिएका छन्। एमसिसीको भेलमा निर्वाचन, गठबन्धन खटपट लरबराएको एमाले। गठबन्धन जोगाउनै भए पनि चुनाव अघि एमसिसी रोक्न चाहन्छन् पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई लिएर नयाँ प्रस्ताव गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर अमेरिकालाई एमसिसी पास गर्ने प्रतिबद्धता सहितको पत्र पठाएका प्रचण्डले नयाँ प्रस्ताव सारेका हुन्। प्रचण्डले एमसिसी स्थानीय तहको निर्वाचन, संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोध लगायतका विषयमा प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीसँग गरेको छलफलमा गठबन्धन जोगाएर आफ्नो प्रतिबद्धता छल्ने नयाँ अस्त्र ल्याएका छन्। आइतबार भएको भेटवार्तामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अनुपस्थित रहेका थिए। प्रचण्डले देउबा र ओलीसँग स्थानीय तहको निर्वाचन अघि एमसिसी अघि नबढाउने प्रस्ताव गरेका छन्। जनस्तरमा चर्को विवादमा रहेको एमसिसी अगाडि बढाएर निर्वाचनमा जाँदा त्यसको परिणाम राम्रो नआउने प्रचण्डको बुझाइरहेको छ। त्यसमा पनि एमसिसीकै विषयले पाँच दलीय गठबन्धन टुटाएर निर्वाचनमा होमिन सक्ने अवस्था नभएकोमा प्रचण्ड स्वयं प्रष्ट छन्। पार्टी र जनस्तरबाट पत्रको चौतर्फै विरोध भइरहेको बेला प्रचण्डलाई गठबन्धन जोगाएर निर्वाचनमा जानु नै चुनौती रहेको छ। माओवादीका नेताहरू गठबन्धन छाड्न तयार छन्, तर एमसिसी यथास्थितिमा स्वीकार गर्न नहुने पक्षमा रहेका छन्। प्रचण्डले निर्वाचन अघि एमसिसीलाई रोक्न देउबा र ओलीलाई प्रस्ताव गर्दा गर्दै माओवादी केन्द्रका नेता लीलामणि पौडेल एमसिसीका कारण चुनाव प्रभावित नहुने तर्क गरेका छन्। उनी भन्छन्, एमसिसी बारे हाम्रो धारणा स्पष्ट छ।
निर्वाचन संविधान अनुसार हुनुपर्छ भने हाम्रो कुरा स्पष्ट नै छ, तर एमसीसीलाई लिएर निर्वाचन प्रभावित हुनु हुँदैन। स्थानीय तहको निर्वाचनमा देखिएको कानुनी समस्यालाई हल गरेर समयमै निर्वाचन गराउनु पर्ने समेत उनको भनाइरहेको छ। हाम्रो पार्टीले एमसीसी यथास्थितिमा पारित गर्न हुँदैन भन्दै आइरहेको छ। अमेरिकाले एमसीसीको विषयमा कुनै दबाब दिन मिल्दैन भनेर उनले जानकारी दिएका छन्। प्रचण्डले एमसीसी पास गर्ने प्रतिबद्धता जनाइसकेको पत्र बाहिरिएपछि नेताहरूले असन्तुष्ट व्यक्त गर्दै अब बस्ने केन्द्रीय समितिले बैठकले ठोस निर्णयमा पुर्याउने तयारी गरेको छ। प्रचण्डले निर्वाचनपछि मात्र एमसीसी अगाडि बढाउने प्रस्ताव गरे पनि प्रधानमन्त्री देउवा त्यसका लागि तयार भएका छैनन्। एमसीसी सम्झौतामा हस्ताक्षर गरेका सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अब धेरै बेरसम्म एमसीसीलाई लम्ब्याउन नहुने तर्क गर्छन्। एमसीसीलाई संसदबाट अगाडि बढाउनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। चुनाव अघि लाने कि पछि भन्ने विषयमा अहिले टुङ्गो लागेको छैन। उनले भने हामीले यसलाई चाँडै समस्या समाधान गर्नुपर्छ भनेर लागेका छौँ। उनले भने एमसीसीलाई लिएर गठबन्धनमा कुनै समस्या नभएको दावी गर्दै माओवादीको असन्तुष्टि भन्ने हल्ला मात्रै भएको प्रश्न पारेका छन्। एमसीसीलाई लिएर गठबन्धनमै खटपट भइरहेकै बेलामा प्रमुख प्रतिपक्षी दल एमाले भने गठबन्धनको एकमत खोजेको छ। आफू प्रधानमन्त्री हुँदा एमसीसी पास गर्न मरिहत्ते गरेका ओली अहिले गठबन्धनको दाउपेचलाई हेरिरहेका छन्। आइतबारको शीर्ष नेताहरूको बैठकमा सहभागी एमाले महासचिव भन्छन्, प्रधानमन्त्रीले एमसीसी अगाडि बढाउने पक्षमा हुनुहुन्छ। प्रचण्डले भने एमसीसीको निर्वाचनपछि सारौँ भन्ने प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय मामिलामा सत्ता पक्ष र प्रतिपक्ष एकजुट भएर जानुपर्छ भन्नेमा स्पष्ट रहेकाले संसदको अवरोध हटाउनु पर्नेमा आफूहरूको अडान सुनाएका छन्। विवादमा परेको एमसीसी बारे किन बोल्दैनन् कुलमान घिसिङ? अमेरिकी संस्था एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदन गर्ने विषय पोचिलो बन्दै गएको छ। तर सोही एमसीसीको नेपाल कार्यालय एमसीए कम्प्याक्ट नेपालको सञ्चालक समितिको बैठक भने निरन्तर बस्ने गरेको देखिएको छ। अहिले एमसीए नेपालको 2 दर्जनभन्दा बढी बैठक भइसकेका छन्। सोही बैठकमा पदेन सदस्यको रूपमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि सहभागी हुँदै आएका छन्। लोड सेडिङ न्यूनीकरण गरेर चर्चामा आएका कुलमान घिसिङ एमसीसी विवादित भइसक्दा पनि किन एमसीए नेपालको बोर्डको बैठकमा जान्छन्? किन एमसीसी बारे कुनै टिप्पणी गर्न चाहँदैनन्? अहिले आम जनताको चासोको विषय बनेको छ। धेरै मानिसले कुलमान घिसिङप्रति आस्था राखे पनि एमसीसीको बारेमा उनले मौनताले धेरै आशंका जन्माएको छ। कर्पोरेट नेपालले प्राप्त गरेको एमसीए नेपालको 35औं बोर्ड बैठकमा पनि घिसिङको नाम देखिएको छ। होटल एक एन्ड यतिमा रहेको एमसीए नेपालले एमसीसी सम्झौता अनुमोदनलाई ढिलाइ भएसँगै आफ्नो खरिद प्रक्रियालाई लम्ब्याउने लगायतका विषयमा छलफल गरेको डिसेम्बरको अन्तिम साताको बैठकमा देखिएको छ। एमसीसी सम्झौता संसदले अनुमोदन गर्ने र त्यसमा रहेका कतिपय विवादित बुँदा र सम्झौता अनुमोदन अमेरिकाले चासो गर्दा एमसीसी पोचिलो बन्न पुगेको हो। अहिले आम नेपाली पनि यस सम्झौतामा अनुमोदन गर्ने र नगर्ने कुरामा विवादित रहेको अवस्थामा पुगेका छन्। युवा सङ्घद्वारा एमसीसी खारेजीको माग गर्दै धनगढीमा विरोध प्रदर्शन। धनगढीमा एमसीसी सम्झौता खारेजीको माग गर्दै युवा सङ्घ नेपालले धनगढीमा प्रदर्शन गरेको छ। अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रघाती सम्झौता भएको भन्दै खारेजीको माग अघि सारेर धनगढीमा प्रदर्शन गरिएको छ। नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले पेट्रोलियम पदार्थ गरिएको मूल्यवृद्धि खारेजीको माग गर्दै चटकपुर स्थित प्रदेश पार्टी कार्यालयबाट पाक मोडसम्म र्याली निकाल्दै युवा सङ्घले मूल्यवृद्धि फिर्ता गरिनुपर्ने र एमसीसी सम्झौता खारेज गर्नुपर्ने भन्दै चर्को नाराबाजी गरेका थिए। र्यालीपछि आयोजित कोण सभामा बोल्दै युवा सङ्घ नेपाल केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज दीपक बहादुर सिंहले एमसीसी सम्झौता फिर्ता नगरी आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। उनले राम्रो हो भन्दै जनताको आँखोमा छारो हालेर महाकाली सन्धि गर्दा अहिले नेपाललाई ठूलो नोक्सानी भएको बताउँदै एमसीसी सम्झौताबाट पनि नेपाललाई भविष्यमा ठूलो क्षति हुन सक्ने दावी गर्छन्। सिंहले महाकाली सम्झौता गर्ने नौतने अहिले एमसीसी सम्झौता कार्यान्वयन गराउन लागि परेको आरोप समेत लगाएका छन्। र्यालीमा युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य तथा नेकपा एकीकृत समाजवादी पार्टी कैलाली जिल्ला कमिटी सदस्य ओम विक्रम चन्द समेत लगायतको सहभागी रहेको थियो। एमसीसी बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल, देउबा र प्रचण्डलाई कारबाही गर्नुपर्छ भन्दै भीम रावल। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले एमसीसी बारे पत्रचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्नुपर्ने जानकारी दिएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता रावलले राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सम्झौता अनुमोदन गर्छौँ भनेर प्रधानमन्त्री देउबा र पूर्व प्रधानमन्त्री दाहालले एमसीसीलाई पत्रचार गरेको भन्दै दुवै नेतालाई कारबाही गर्नुपर्ने जानकारी दिएका छन्। सोमबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले यसबारे छानबिन गर्न पनि समितिसँग आग्रह गरेका छन्। उहाँले प्रतिनिधि सभामा विचाराधीन विषयमा पत्रचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति समेत जनाएका छन्। नेता रावलले भनेका छन्, अहिले भर्खरै यो देशका प्रधानमन्त्री र एउटा पार्टीका नेता एमसीसी मार्फत कूटनीतिलाई कसरी कमजोर बनाउँदैछन्, कूटनीतिक क्षेत्रलाई फितलो बनाएर देशको स्वाधीनतामाथि धक्का पुग्दैछ भन्ने ज्वलन्त नमुना रहेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारको विषय बन्नुपर्छ। एमसिसी सम्झौताबारे नेपाली जनतालाई कारवाही गराउनका लागि सरकारी स्रोत उपयोग गर्छौँ भन्ने कुरा समेत विदेशीलाई भन्ने भनेपछि हाम्रो कूटनीति कता गयो? यो एकदमै आपत्तिजनक छ। अरू देशमा यस्तो भयो भने छानबिन गरेर दण्डित हुनुपर्छ। बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसिसी जस्तो गम्भीर विषयमा खुलस्त छलफल गर्न सांसद सुरु गराउने वातावरण बनाइदिन एमाले नेता रावलले आग्रह समेत गरेका छन्। उहाँले एमसिसीको विषयलाई लिएर सरकारलाई मात्रै आलोचना गर्न नहुने समेत जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।